nepalnews.com. News from Nepal as it happens.
राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजले जनयुद्धको क्रममा राज्यद्वारा बेपत्ता पारिएका 1127 नागरिकहरूको सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। सोमबार राजधानीमा आयोजित बेपत्ता नागरिक सार्वजनिकरण र राज्यको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा समाजले सो माग अघि सारेको हो। एकीकृत नेकपा माओवादीका सचिवालय सदस्य सीपी गजुरेलले बेपत्ता नागरिकको समस्या संवैधानिक तरिकाबाट समाधान गर्नुपर्ने बताउनु भएको छ।
संवैधानिक तरिकाबाट यसको हल गरौँ। यदि भएन भने, संवैधानिक तरिकाबाट भएन भने अरू कुनै पनि तरिका अपनाउन बाध्य हामीलाई नगराइदिनु। हामी त्यो तहसम्म जान हामी विवश छौँ, बाध्य छौँ र हामी प्रतिबद्ध पनि छौँ। किनभने महान जनयुद्धको नेतृत्व गरेको पार्टी भएको हुनाले जनयुद्धकै कारणबाट बेपत्ता पारिएका हाम्रा प्रियजनहरू र महान योद्धाहरूलाई खोजी गर्ने पनि हाम्रै जिम्मेवारी हो।
उहाँले माओवादी सरकारले बेपत्ता पारिएका नागरिकको लागि अध्यादेश ल्याए पनि कार्यान्वयन हुन नदिएकोले यो समस्या अझै पनि समाधान हुन नसकेको बताउनुभयो।
हामीले किन गर्न सकेनौँ त्यो कुरा हामीले सार्वजनिक गर्नै पर्ने। कसले हामीलाई त्यो काम गर्न रोक्यो? पछिल्लो चरणमा आएर हामीले एउटा अध्यादेश प्रस्तुत गर्यौँ, जुन अध्यादेश पारित हुन सकेन। त्यो चाहिँ हामीले सार्वजनिक रूपमा भन्न सक्यौँ, यो अध्यादेश ल्याएका थियौँ, पारित हुन दिएनन् वा सकेन भन्ने त हामीसँग आधार भयो।
कार्यक्रममा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक भीम आचार्यले नागरिक बेपत्ता पार्ने जुनसुकै पक्षलाई कारवाही र बेपत्ताका परिवारलाई न्याय दिनु नै प्रमुख दायित्व भएको बताउनु भएको छ।
म यही मञ्चबाट के आग्रह गर्न चाहन्छु भने हामीले चाहे हिजोको सात दल भनौँ, माओवादी भनौँ, यो दुवै पक्षले मिलेर गर्नुपर्ने धेरै कामहरू छन्। यही काम हो एउटा अत्यन्तै महत्त्वपूर्ण बेपत्ता पारिएका मान्छेका परिवारलाई न्याय दिने। त्यो हिजोको सात दल भनौँ, आजका विभिन्न दलहरू, हिजोको विद्रोही माओवादी, आजको संविधान सभाको सबभन्दा ठुलो दल भनौँ, सबैको साझा दायित्व, साझा जिम्मेवारी हो।
यसैगरी नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले पछिल्लो समयमा आएको अध्यादेशलाई व्यवस्थापिका संसदमा छलफल गरेर ल्याउन नसकेका कारण राजनैतिक सहमतिका आधारमा प्रतिस्थापन विधेयक ल्याउन सके बेपत्ता पारिएका नागरिकहरूको सार्वजनिक गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
निश्चित रूपले एउटा अध्यादेश आएकै हो, त्यसमा शङ्का छैन। तर एकचोटि फेरि म मानवाधिकारवादी साथीहरूले राख्नुभएको प्रस्तुतिका नजिक पुगेर आग्रह गर्न चाहन्छु कि त्यही कानुन, हाम्रो आग्रह के थियो भन्दा त्यो कानुन संविधान सभा व्यवस्थापिकामा आओस्, व्यवस्थापिकामा छलफल हुन सकोस् र हामी सबैका बीचमा एउटा सहमति हुन सकोस्, किनभने यो हामी सबैले व्यक्त गरेको प्रतिबद्धता हो। तर व्यवस्थापिका संसदमा त्यो अध्यादेश कानुन आउन सकेन। बरु व्यवस्थापिका संसदको चौथो अधिवेशन सकिसक्यो, पाँचौँ अधिवेशनसम्म कुरिएन, बीचमा अध्यादेशका रूपमा आयो। यसमा राजनीतिक सहमतिको आवश्यकता छ, किनभने विभिन्न राजनीतिक पार्टीहरूले व्यक्त गरेको प्रतिबद्धता यसको स्रोत हो, त्यहाँबाट यसको उत्पत्ति भएको हो। त्यसकारण व्यवस्थापिकामा यसको छलफल गरौँ भन्ने हाम्रो आग्रह रहेकै हो।
राष्ट्रिय मानव अधिकार आयोगका सदस्य गौरी प्रधानले तत्कालीन शाही सेना लगायतका सुरक्षा निकायहरूले मानव अधिकारको संरक्षण गर्नुपर्नेमा नागरिकहरूलाई बेपत्ता गरेर ज्यादती गरेको दावी गर्नुभएको छ। बेपत्ता भएका नागरिकहरूको अवस्थालाई सार्वजनिक गर्न सरकारले प्रतिबद्धता व्यक्त गर्नुपर्ने धारणा उहाँको रहेको छ।
उहाँहरूको हस्ताक्षर भइसकेको छ, उहाँहरूले सामूहिक रूपमा सहमति गरिसकेको छ। त्यो कुरा संविधानमा छ, त्यो कुरा बृहत्तर शान्ति सम्झौतामा छ। त्यसकारण व्यवस्थापिका संसदले हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ, आजको 7 दिनभित्र यदि बेपत्ता नागरिकहरूको छानबिन गर्ने काममा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ भने त्यसलाई तत्काल पारित गरियोस्। त्यसलाई पारित गरिसके पछाडि त्यसको तत्कालै आयोग पठाउने काम नेपाल सरकारको हो। नेपाल सरकारले अन्तर्राष्ट्रिय मानवाधिकार मापदण्डको आधारमा यो निष्पक्ष आयोग, निष्पक्ष मानिसहरू भएको, पार्टीका कार्यकर्ताहरू होइन, निष्पक्ष मानिसहरू भएको एउटा आयोग तत्काल गठन गरोस्। त्यसलाई 6 महिना, 3 महिना, 1 वर्ष कतिको समय दिनुपर्दछ त्यो तत्काल पुरा गरोस्।
सशस्त्र द्वन्द्वका क्रममा नागरिक पक्राउ गरी बेपत्ता पार्नेमा संलग्न प्रहरीहरू तत्कालीन डीएसपी विक्रम सिंह थापा, हनुमानदास शाह, विजय प्रताप शाह र सेनाका अधिकृत अजित सिंह थापा, राजु बस्नेत, दिलीप रायमाझीलाई कारवाहीको माग गरिएको छ। नागरिक सार्वजनिकरण र राज्यको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.